के गर्ने? लेआउटको लागि सुरुमा कहाँ जाने?
रेकर्डिङ।
सुरुमा
यो गर्नु।
सुरुमा कहाँ जाने?
मस्त गर्नु
मेनुमा जाने है। मेनुमा गएपछि लेआउट कहाँ छ? F2मा छ नि, F2मा क्लिक गर्छु, हो कि नै?
Second F2.
यसमा पहिल्यैदेखि फाइल छ भने नि त्यसको लिस्टमा जाने, F2मा जाने। तपाईँलाई नयाँ फाइल बनाएर आफै इनपुट गर्न चाहनुहुन्छ भने म नयाँ फाइल बनाएर जान्छु। त्यसको फाइलको नाम दिन्छु म 66 फाइल है, अनि इन्टर हान्छु, ठिक छ। इन्टर हाने। त्यसपछि के आयो? लेआउटमा F1मा अकुपाइड पोइन्टको डाटा दिनु भन्यो, F2मा ब्याक साइडको दिनु भन्यो, F3मा लेआउटको दिनु भन्यो नि। सुरुमा अकुपाइडको दिन्छु त, यसकै एनइजेड दिन्छु म। यसको एनइजेड भने दिनु कपीमा कति छ? 30। अनि इन्स्ट्रुमेन्ट आयो हाम्रो कति थियो? 1.263 थियो, त्यही छ, ठिक छ। अनि सेट गऱ्यौँ, ठिक छ। त्यसपछि ब्याक साइड गर्छु। ब्याक साइडमा ब्याक साइडको कोर्डिनेट दिन्छु म। ब्याक साइडको कति थियो? यो थियो होइन, ब्याक साइडको
फर्स्टको यो।
3060178.749 9।
306078.749। त्यस्तै 335372, त्यस्तै 13 है भयो।
इमा 335372। 13 13 हो कि 13।
अब यो के भनिरहेछ? साइड मागिरहेछ, साइड मागिरहेछ कि नै? साइड गर्नुहुन्छ भनिरहेछ। हो, म साइड गर्छु, ल म साइड गर्छु। जानु त्यहाँ प्रिजमा लिनु त, त्यहाँ इँटाको ठाउँमा राख्नु, इँटा हटाएर
लेआउट गर्दा सर हामीले जुन पनि त्यो
ठ्याक्कै याद गरे भने त झन् सजिलो हुन्छ।
भन्नु,
अब जस्तै हामीले सुरुमा गर्दाखेरि थाहा हुँदैन नि त।
यसरी गरेँ अनि एस गर्छु, ठिक छ। ब्याक साइड पनि भयो यसरी है, ब्याक साइड भयो। त्यसपछि लेआउट गर्छु। लेआउटको लागि आउनुहोस् ल, अब F3मा जाने लेआउटका लागि, अनि एनइजेडमा जाने, ठिक छ। एनइजेडमा गएपछि के गर्ने? अब कुन पोइन्ट, यो पोइन्ट खोज्नु छ मलाई, त्यसको कोर्डिनेट दिन्छु। कति छ? 3060
3060175।
3060 आयो भएन।
अनि
3060175.991। त्यस्तै यी कति छ?
375.785।
0.785।
अनि
335377.785। त्यस्तै जेड कति छ? 13 13.154 छ, हो कि नै? अनि हान्यौँ रिफ्लेक्टर हाइट हामीले 1.5 राख्छौँ अनि सेट गऱ्यौँ, ठिक छ।
1.5 नै छ।
त्यसपछि के आयो त? एङ्गल र डिस्टेन्स आयो नि। सुरुमा केमा जाने? एङ्गलमा जाने। अब जुन डिफ्रेन्स होरिजेन्टल एङ्गल छ नि, यसलाई 0 बनाउनु पऱ्यो। ल यसलाई 0 बनाएपछि यसरी घुमेपछि 0 बनाउँछौँ, हो कि नै?
यो जिरो सेटमा
यसरी 0 बनाएँ है, 0 minute 0 degree
0 0 बनाउने
सिधै उ अहिलेको पोइन्ट,
0 second है, 0 degree 0 minute 0 second बनाउने यसलाई हो, डिएचआरलाई, ठिक छ।
यो तलकोलाई सर। ए।
ल ठिक छ, मैले 0 0 बनाएँ। अब हाम्रो यो पोइन्ट यो डाइरेक्सनमा पऱ्यो। अब के गर्ने? प्रिजमा लिएर जाने है,
आउँदैन यो ठाउँ।
अहिलेको
त्यो यो ठाउँ।
यो डाइरेक्सनमा जाउँ कतै, हो कि नै?
सिधा जाउँ न, यो गन पोइन्टको।
अनि यहाँ पछाडि त 14 इन्च।
सर एउटा कुरा ल, यो अगाडिको पोइन्ट चाहिँ हामीलाई सर्वेले दिने, यो चाहिँ हामीले खोज्नु पऱ्यो होइन?
14
यो कसो
भिडियो पज गर्नु। अब त्यहाँ छ नि, अब के गर्छु त म डिस्टेन्समा क्लिक गर्छु, हो कि नै? यसमा क्लिक गरेँ अनि म ब्याक सेक्टर गर्छु। अब यो त्यसलाई हल्लाउनु भएन, ठिक छ। म हेर्छु, देखाएको छ नि, यो ठ्याक्कै कति आयो? 11, 0.11 आयो नि, 11 सेन्टिमिटर पछाडि रहेछ। 11 सेन्टिमिटर अगाडि आउने, 11 सेन्टिमिटर अगाडि आउनु।
हामी डिएचडी हेर्नु पऱ्यो होइन?
डिएचडी माइनस भयो भने अगाडि छ, अगाडि छ, पछाडि जानु पर्यो, हो कि नै?
यो माइनस भयो भने के भन्नुभयो? माइनस भने अगाडि आउने,
प्लस छ भने पछाडि छ, अगाडि आउनु पर्यो है। 1 सेन्टिमिटर यता आउनु त, 1 सेन्टिमिटर।
अगाडि पछाडि।
अब 39 सेन्टिमिटर अगाडि आउनुभयो, माइनस आयो नि, अगाडि आउनु। 39 सेन्टिमिटर पछाडि जानु,
थोरै
39 सेन्टिमिटर सेम लाइनमा।
थोरै।
ल, पानी त उल्का आउँछ, मस्तो रोड आउँछ अन्त
ल 10 सेन्टिमिटर अझै पछाडि जानुहोस् है।
थोरै।
ल यसरी भयो 4 mm। ल एकुरेट भयो। अब त्यहाँ प्याक गर्छौँ, त्यो पोइन्ट नै हाम्रो के हो त? पोइन्ट हो, ठिक छ।
एकुरेट हुनलाई सर कुन आउनुपर्छ?
एकुरेट यो डिएचआर छ नि, यो 0 0 हुनु पर्यो,
सर यसको कतिसम्म चाहिँ हुन्छ सर हाम्रो?
0 1 सेकेन्ड हो होइन, 1 सेकेन्डसम्म भन्नुहोस्। नेक्स्ट गर्ने। अब सेम अर्को पोइन्ट।